फुटबलको दुनियाँमा राइभलरी भन्यो भने हरेक क्लबमा हरेक कन्ट्रीको आफ्नै राइभलरी छ। जस्तै क्लब लेभलको राइभलरी हेर्दाखेरि म्यान्चेस्टर युनाइटेड र म्यान्चेस्टर सिटीको डर्बीको राइभलरी छ अलग। त्यस्तै म्यान्चेस्टर युनाइटेड र लिभरपुलको पनि अलग छ। चेल्सी र लिभरपुलको पनि अलग राइभलरी छ। यति मात्रै नभएर तपाईँ इटालियन लिगमा जानुभयो भने एसी मिलन भर्सेस इन्टर मिलनको राइभलरी छ। अब तपाईँ त्यस्तै तरिकाले बायर्न म्युनिक र बायर लिभरकुसनको पनि अलग राइभलरी जर्मनीमा छ। अरूको पनि हुन्छ, डर्टमन्ड भर्सेस बायर्न म्युनिक, यिनीहरू पनि छन्। त्यस्तै तरिकाले इएल क्लासिको, रियल म्याड्रिड भर्सेस बार्सिलोनाको राइभलरी, त्यो हामीले कसरी बिर्सिन सक्छौँ? त्यस्तै तरिकाले बोका जुनियर्स भर्सेस रिभर प्लेट, अर्जेन्टाइन क्लबको राइभलरी। त्यस्तै तरिकाले कोरिन्थास भर्सेस पाल्मेरियास, ब्राजिलियन क्लबको राइभलरी। हरेक क्लबको, फ्रान्समा पनि तपाईँको पिएसजी भर्सेस मार्सेलीकै राइभलरी भन्छु। अब अरू पनि हुन्छन्, तर यिनीहरू चलेका राइभलरीहरूको मैले इक्जाम्पल दिएँ। त्यस्तै फुटबलमा दुईवटा जाइन्ट अफ साउथ नेसन भन्छन् है, साउथ महादेशको जाइन्ट ब्राजिल र अर्जेन्टिनाको राइभलरी भनेको एक अलग किसिमको राइभलरी छ फुटबलमा। ब्राजिल र अर्जेन्टिनाको राइभलरी भन्दाखेरि अहिलेसम्म सिनियर टिममा ब्राजिल र अर्जेन्टिनामा त्यति धेरै ग्याप छैन। 43वटा हेड टु हेडमा ब्राजिलले जितेछ, 41वटा अर्जेन्टिनाले, 26वटा ड्र भएको छ। यो लगभग यही डाटा हो, सेरोफेरोको डाटा हो। अब यस्तै तरिकाले म अब कुरा गर्न आइरहेको छु ब्राजिल र अर्जेन्टिनाको। जस्तै अर्जेन्टिनाको राइभलरी ब्राजिलसित मात्रै नभएर इङ्ल्यान्डसित फोकल्यान्डको टापु भन्ने हुन्छ। फोकल्यान्ड भन्छ, अकल्यान्ड, सरी है, एउटा गाना थियो। अकल्यान्डको जुन टापु छ, त्यसको अर्कै इतिहास छ। इङ्ल्यान्ड र अर्जेन्टिनाको सधैँ अलग किसिमको इतिहास रहेको हुन्छ। इङ्ल्यान्ड, ब्राजिल र अर्जेन्टिनाको अलग हुन्छ। अर्जेन्टिना र जर्मनीको पनि अलग छ। 86 र 90मा म्याराडोनाले क्यारी गरेको लिगेसीहरू त्यहाँ जोडिन्छन्, होइन? अब त्यस्तै तरिकाले म ब्राजिल र अर्जेन्टिनाको, लेटिन साउथ अमेरिकाको टप फुटबल नेसन ब्राजिल र अर्जेन्टिनाको चाहिँ म राइभलरीको बारे कुरा गर्दा, जस्तै अन्डर 20 फुटबलको चाहिँ, जस्तै लेटिन अमेरिकाको अन्डर 20 कम्पिटिसनको बारे म कुरा गर्नु गइरहेको छु, जसमा ब्राजिललाई अर्जेन्टिनाले लिग म्याचमा 6-0ले हराएको छ अन्डर 20को, जसमा म्यान्चेस्टर सिटीकामा साइन भएका क्लाउडियो एचेभेरी, एचेभेरी भन्छन् है, यो प्रोनाउन्सिएसनमा म थोरै गलत हुन सक्छु, क्लाउडियो एचेभेरी जो म्यान सिटीका अन्डर किड पनि हुन्, उनले 2 गोल हाने र 6-0ले ब्राजिललाई हरायो। ब्राजिललाई हराउनु ठुलो कुरा होइन अर्जेन्टिना जस्तोले, अर्जेन्टिनालाई पनि ब्राजिलले हराउनु ठुलो कुरा होइन, तर कसरी हार्छ त्यो ठुलो कुरा हो। अब म यो ब्राजिल र अर्जेन्टिनाको बारे भन्दाखेरि हुन त अब तपाईँ यो उसमा जानुहोस्, ब्राजिल र अर्जेन्टिनाको जस्तै फुटबलको इतिहासमा, जस्तै म डाई हार्ड अर्जेन्टाइन फ्यान हो, यसको मतलब म अरू अपोनेन्ट टिमलाई र अरू अपोनेन्ट, जस्तै म कुनै क्लबलाई मन पराउँछु भने अरू अपोनेन्ट क्लबलाई हेट गर्दैन। जस्तै ब्राजिल भनेको फुटबलमा अहिलेसम्म फुटबलमा सक्सेसफुल कन्ट्री भनेको ब्राजिल हो। किन भन्दा उसले पाँचवटा वर्ल्ड कप जितेछ अहिलेसम्म। 25-30 वर्षपछि, 40 वर्षपछि, 50 वर्षपछि के हुन्छ, बाँच्यो भने त्यति बेला भनौँला, होइन, बाँचौँला जस्तो लाग्दैन। तर अहिलेको हिसाबमा त ब्राजिलै वर्ल्डको नम्बर 1 टिम हो फुटबलमा, मेरो मतलब ट्रफीको हिसाबमा, किन भन्दा वर्ल्ड कपको जति वेटेज ट्रफी कुनै हुँदैन। अनि त्यसपछि आउँछ ब्राजिल र अर्जेन्टिनाको कुरा गर्दा ब्राजिलले पाँचवटा वर्ल्ड कप जितेछ भने अर्जेन्टिनाले तिनवटा। ब्राजिलले नौवटा कोपा अमेरिका जितेछ भने अर्जेन्टिनाले 15वटा जितेछ। तर वर्ल्ड कपभन्दा ठुलो कुनै कप हुँदैन, चाहे त्यो कोपा अमेरिका, मेजर ट्रफी भने कोपा, युरोप कप जति भन्छन्, कन्टिनेन्टल कप, वर्ल्ड कपभन्दा ठुलो हुँदैन। अनि अर्को कुरा च्याम्पियन्स लिग क्लब लेभलका या कन्फेडरेसन कप लेभलका पनि ठुलो हुँदैन। World Cup is the World Cup है। यो त्यही अनुसारले अहिलेसम्म ब्राजिलले पाँचवटा वर्ल्ड कप जितेको हुनाले Brazil is the number 1 country in the context of फुटबलको जुन ग्लोरी छ। अब त्यस्तैमा जर्मनीले चार, इटालीले चार गरेर फलो गर्दैछन्। अब टाइटल बढी जित्ने भन्ने त अब इन्टरनेसनल लेभलमा अर्जेन्टिनाले उछिनेछ ब्राजिललाई, तर वर्ल्ड कपको अगाडि अरू टाइटल त्यति फिक्का हुँदैन, के अरे दम हुँदैन। 5 ब्राजिल, 3 अर्जेन्टिना, 2ले के अरे ब्राजिलले लिड गर्छ। यथार्थ जे हो त्यही म बोल्छु। किन भन्दाखेरि जबरजस्ती रोएर गाएर हे मेरो त हुनैपर्छ, मैले त गर्नै पर्छ, यो त म मान्दै मान्दैन भनेर त केटाकेटी हुन्छन् नि, कोही कसैका फ्यानहरू, कुनै क्लबका अन्धाभक्त फ्यान, कुनै कन्ट्रीका, कुनै प्लेयरका, यथार्थलाई रियलाइज गर्नै नसक्ने एक किसिमको अलग किसिमको एउटा मानसिक रोगी, त्यस्तो टाइपको हुनु भएन। अब यो गेममा के हुन्छ भन्दाखेरि ब्राजिल र उसको अन्डर 20को गेममा अर्जेन्टिनाले जित्यो, त्यो ठिक छ, तर यहाँ जित्यो कसरी भन्ने कुरा आउँछ। ब्राजिललाई 2-0 3-0ले जित्नसम्म ल ठिक थियो, 6-0ले हराउनु भनेको ब्राजिलको नयाँ जेनेरेसनको हालत के हो, यो धेरै सोच्नुपर्ने कुरा छ। पहिलो कुरा ब्राजिलको, अब ब्राजिलमा चाहिँ अन्डर 19, अन्डर 16, अन्डर 20 लेभलको फुटबलको चाहिँ अलिकति सोच्नुपर्ने बेला आइसकेको छ। ब्राजिलको हेर्नुहुन्छ भन्दा 2026मा पनि वर्ल्ड कप जित्ला जस्तो मलाई लाग्दैन। अब भन्न सकिन्न, 30-34को टेन्युरमा जित्छ कि जस्तो लाग्छ। किन भन्दा ब्राजिलको अहिले न त सिनियर टिममा स्ट्राइकर वर्ल्ड क्लास छ, प्रुभिङ छैन। बबी चार्ल्टन भन्छन् होइन, यिनी अझै म्याचर हुनै बाँकी छ। अब रिचार्लिसनको कुरा नगरौँ, ऊ एउटा एभरेज टाइपको स्ट्राइकर हो, वर्ल्ड क्लास होइन होइन। अनि त्यस्तै तरिकाले ग्याब्रियल जेसस जो आर्सनलबाट खेल्छन्, उनी पनि प्रुभिङ गर्दा गर्दा ब्राजिल टिमबाट हैरान भन्छन्। अब ब्राजिलको लागि अब विङ्गरमा राफिना, अनि त्यसपछि अहिले जे होस् रोड्रिगो होइन, अनि तपाईँको भिनिकस जुनियरहरू छन्। अब मिडफिल्डमा अझै पनि अब गिमिरास जस्ता छन् होइन, तर ब्राजिलको अझै पनि मेच्योर हुन टाइम लाग्छ जस्तो लाग्छ मलाई। छन् प्लेयर, छैनन् भन्ने छैन, प्लेयर बेसरी हुन्छन् ब्राजिलमा। ब्राजिल र अर्जेन्टिनामा कहिले पनि 11वटा या 23वटा स्क्वाड यिनीहरूको हेर्नुपर्छ, कम्तीमा 4-5वटा राम्रै प्लेयर हुन्छन् कि यिनीहरूको हरेक वर्ल्ड कपमा 4वटा त वर्ल्ड क्लास प्लेयर आएकै हुन्छन्। तर कुरा के हुन्छ भन्दाखेरि ब्राजिल र अर्जेन्टिनाको मैले रिभाइभलबाट छोडेर ब्राजिल भर्सेस अर्जेन्टिनाको यो म्याचमा अर्जेन्टिनाले जित्छ त्यो ठुलो कुरा होइन। अर्जेन्टिना अहिले पनि 2022 वर्ल्ड कपपछि नम्बर 1 छ, म मान्छु। तर ब्राजिलको चाहिँ के छ भन्दाखेरि फुटबल यति डाउनफल हुँदा हुँदा सिनियर टिममा त, जुनियरमा त यति नपेलिनु पर्ने, जुनियरमासम्म 6-0ले हार खान्छ भनेपछि यो एकदम ब्राजिलको सिरियस इस्यु हो। ब्राजिलको जुनियर टिमको कोच म्यानेजमेन्ट, किन भन्दा रुटदेखि नै म्यानेज गर्नुपर्छ, पछि यिनै सिनियर हुन्छन्, त्यहाँ ध्यान दिनुपर्छ। एकाडेमीहरूमा केही रङ भएछ कि, किन भन्दा ब्राजिल भनेको स्टार प्लेयर प्रड्युस गर्ने फ्याक्ट्री पहिला पनि थियो, अहिले पनि हो, भविष्यमा पनि हुनेछ। तर ब्राजिलको जुनियर टिम, सिनियर टिममा मात्रै होइन, जुनियर टिममा पनि एकाडेमीमा टिम सेलेक्सन, कोचिङमा, म्यानेजमेन्टमा धेरै कुरा रहेको जस्तो देखिन्छ। हार्ने जस्तै ब्राजिल अर्जेन्टिनासित हार्छ म मान्छु, 2-1ले, 2-0ले, 3-1ले हारोस् न, 6-0ले हार्नु त भएन नि। कुरा त्यो हार्छ कसरी त्यो ठुलो कुरा हो। अब म ब्राजिलको चाहिँ त्यही भएर चाहिँ अब राम्रै होस् भन्ने चाहन्छु। किन भन्दा फुटबलमा राइभरीहरू पनि राम्रो हुनुपर्छ, अनि पो मजा आउँछ। लुतेलाई हराएर त मजा आउन्न नि, सबैको अस्तित्व हुनुपर्छ। जस्तै दिनको अस्तित्व हुनको लागि रात चाहिन्छ होइन, उज्यालोको अस्तित्व हुनको लागि अँध्यारो, त्यस्तै सबै क्लबहरू स्ट्रङ हुनुपर्छ, फुटबल टिम पनि स्ट्रङ हुनुपर्छ, तब त हेर्न मजा आउँछ। अब ब्राजिलको राम्रो होस् भन्ने म चाहन्छु। र यो तपाईँहरूलाई यो क्लाउडियो इसिभेरी जसले 2 गोल हाले म्यान्चेस्टर सिटीले साइन गरेका छन्, मेरो विचारमा त अब आउने जेनेरेसनमा लामिन यामाल, अनि त्यसपछि आएर क्लाउडियो इसिभेरी, अनि यो दुईटा, अनि त्यसपछि यिनै दुईटाको चाहिँ प्रायः जसो टक्कर हुनेवाला छ जस्तो म। अनि मुसियाला या मुसियाला, जमाल मुसियाला, यिनैको अब यङ अनि कोल पाल्मर, यिनी 3-4 जनाको जस्तै यमाल, इकबेरी, क्लाउडियो इसिभेरी होइन, अनि मुसियाला जर्मनीको, अनि त्यसपछि आएर एउटा प्लेयर छन् कोल पाल्मर हो। यिनैको बिचमा अबको जेनेरेसनमा अनि अब हाल्यान्ड पनि छन् त्यसमा होइन, एम्बापे पनि छन् होइन। तर हाल्यान्ड अब एम्बापे 25 वर्ष भए, हाल्यान्ड चाहिँ पनि 23 वर्ष जति भए। मैले अझै कम एजको कुरा 20 र 20 भित्रको कुरा गर्दाखेरि यिनीहरूको नाम लिन्छु जस्तो लाग्छ। ओके, तपाईँहरूलाई क्लाउडियो एसभेरीको कस्तो लाग्छ? अब स्पेलिङमा क्लाउडियो अलिकति प्रोनाउन्सिएसनमा अलिकति गाह्रो नाम छ, माफ गर्नु होला गलत भए। क्लाउडियो एसिभेरीको कस्तो साइन गर्छन् जस्तो लाग्छ? ल, आजको भिडियो कस्तो लाग्यो comment. I'm signing out, bye bye.